दर्शकबिन, भुन्टीले आफ्नो घर गएर खुसीको कुरो सुनाउँछु आफ्नो श्रीमान भुपेन्द्रलाई, तसर्थ खुसी हुनेछन् भनेर खुसी भएर घर गएकी थिइन्। तसर्थ भुपेन्द्र आएपछि किन आएको तिमी यहाँ, गइहाल भनेर भनिरहँदा तपाईँलाई म खुसीको कुरा सुनाउन आएकी भनेर भुन्टीले भनेपछि के खुसी कुरा सुनाउनु पर्यो तिमीले, तिमी जस्तोले मलाई खुसीको कुराहरू सुनाउनु पर्दैन भनेर भुपेन्द्रले भनिरहेका हुन्छन्। त्यसपछि भुन्टीले एउटा खुसीको कुरा छ भनेपछि लु के हो खुसीको कुरा, तुरुन्त भन अनि तिमी यहाँबाट गइहाल भनेर भुपेन्द्रले भनिरहेका हुन्छन्। तसर्थ भुन्टीले तपाईँ र म आमा र बुवा बन्दैछ भनेर पेटमा गर्भ रहेको कुरो सारा भुपेन्द्रलाई भनेपछि भुपेन्द्रले भने नबोलिकन रिसाउँदै बसिरहेको हामीले देख्न सकिन्छ। भुन्टीले भने आँखाभरि आँसु बनाउँदै नरिसाउनु न, पहिले मलाई थाहै नदिई तपाईँले गर्भवती बनाइदिनु भएको थियो, त्यसकारण म रिसाएकी थिएँ, तर यतिखेर भने म रिसाएकी छैन, म खुसी छु, त्यही कुरा भन्न आएकी भनेर भुन्टीले भनिरहेको हुन्थ्यो भने भुपेन्द्रले भने रिसाउँदै अघिल्लो दिन केटीहरूसँग होटेलमा बसेको कुराहरूलाई स्मरण गर्दै सम्झिँदै भुन्टीलाई भने त्यहाँबाट धकेलिएको हामीले देख्न सकिन्थ्यो। तसर्थ रिसाएर भुपेन्द्रले दाजु बहिनीको पवित्र सम्बन्धलाई नै नाजायज सम्बन्ध भन्दै तिम्रो दाजुको भुँडी बोकेर आइस र तिम्रो दाजुले एक मुठी पिठो र खाना लाउन दिन नसक्ने भएर र पछि यसै घरमा शिक्षा स्वास्थ्य र खाना लाउन सबै भएपछि यस घरमा हुर्केपछि पछि मालिक बन्ला भनेर यस घरमा आएकी होइन भनेर यस्तो घिनलाग्दो आरोप लगाउँदै भुन्टीलाई भने त्यहाँबाट धकेलेर बेडमा लडाइदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, किन यसरी निर्दयी बनेका होलान् भुपेन्द्र? आफ्नो पेटमा गर्भ रहेको कुरा भुन्टीले बताउँदा पनि भुपेन्द्रले भने आफ्नै दाइको नाजायज सम्बन्ध लिएर आयो, यहाँबाट निस्केर जा भनेर भुन्टीलाई घरबाट निकालिदिएको दृश्य हामीले देख्न सकिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई भुपेन्द्रले गरेको यो व्यवहार कस्तो लाग्यो र भुन्टी र भुपेन्द्रको मिलन होस् भन्न चाहनुहुन्छ भने कृपया आफ्नो विचारहरू खाली कमेन्ट बक्समा हामीलाई बताउन भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरू माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको यस सिरियल रिभ्यू भिडियो यति नै।